हेलो दर्शक नमस्ते, साथै स्वागत पनि गरेँ मेरो अर्को ब्लगमा। र आज शुक्रबारको दिन सधैँ हामी दुईजना निस्किसकेको छौँ र हामी दुईजनाको अरू दुईजना साथी चाहिँ अघि नै अगाडि नै निस्केर यहाँ पर्खिरहनु भएको छ अरे। र आज पनि हामी अर्को अलिक नयाँ ठाउँतिर घुम्न जाने योजनाले निस्केको हो। अब हेर्दै जाउँ अब र रहँदै गर्नु होला, हेर्दै गर्नु होला। र हामी अघि नै हाम्रो साथीहरू आएर बसिसक्नु भएको रहेछ। ए उताबाट आउनु पर्ने? बाफ्रे, ल ल है, खै दर्शन है, खै दर्शन।
ठुलो बडा मान्छेको त पर्दैन। ल नमस्ते, जोजोलोपा।
जजुलप्पा। अनि खैन सर, ठिकठाकै हुनुहुन्छ नि?
हजुर, ठिकठाक। एकदम।
तपाईँलाई 3 बजी म्यासेज गरेको, यसो म्यासेन्जरमा हेरेको तपाईँ कति 20 मिनट अगाडि एक्टिभ देखाएको थियो कि मलाई कतै टिकटक हेर्दै हुनुहुन्छ होला भनेर म्यासेज गरेको, हेर्नै भएन।
ए।
सायद त्यहीँ ओछ्यान लागिसक्नु भएको थियो होला त्यतिखेर।
ठिकै हो।
सुत है। होइन, यसो सुत्दाखेरि पनि जिउलाई आराम हुन्छ हौ।
ए ल,
जान चाहिँ हिँड्न चाहिँ हिँड्यो, जाने चाहिँ कहाँ हो र?
होइन भने सुत।
कता जाने हो?
म चाहिँ आज बिहानै खाजा खाएर मजाले सुतेँ नि, त्यही भएर दिउँसो सुतिनँ।
कतै जाउँ, महलतिर जाउँ, महलतिर घुमिवऱ्यो नि, पार्क जाउँ न।
कहाँ जाउँ
अहिले नै पार्क जानु?
हो,
कुन मल?
कता जाउँ त?
जुनै महल पनि त्यता छ नि त्यो एउटा।
ल
कुन चाहिँ अरे?
कता जानु? ल हाम्रो खगेन्द्र सर, नवराज दाई, हेम्स है। हाम्रो गाडी यहाँ बल्ल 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 पार्किङ पायौँ, यत्रो ठुलो पार्किङमा। हो हो सपिङ, ल ल ल लिएर जाउँ न, भरे 10 रुपियाँ भए पनि दिन्छ क्या। ल हामी यहाँनिर आइसकेको छौँ, यो र्याप एक्जिट 14 नम्बरको ओथेम मलमा आइपुग्यौँ ख्यालखराईमा। यो गाडीमा आउँदा चाहिँ के चाहिँ गाह्रो हुँदो रहेछ भने यो कुनै पनि सपिङ मलको अगाडिको फेस चाहिँ यो भिडियोमा क्याप्चर गर्न गाह्रो हुँदो रहेछ है। यो भित्रबाट आएकै एकैचोटि यो यस्तो ठाउँमा आइपुग्यो। यो बिचमा होइन, यो बाहिर सबै यो पार्किङ हो यहाँनिर। यहाँ मुनि पनि छ अब अर्को पार्किङ। अब माथि चढ्यौँ, यस्तो बबाल छ नि अब। यो चाहिँ 14 नम्बरको सपिङ मल, यो चाहिँ ग्राउन्ड फ्लोर होइन। कहाँ जाने, कता जाने अब? ल कि माथि घुम्ने कि?
कन्फर्म अर्कै छ
ल कति जाउँ त? ल हामी यहाँ घुम्छौँ है, घुम्छौँ घुम्छौँ, मजाको छ। आजको दिन यतै हुनेछ है। ल आज चाहिँ खतरा हाम्रो सपिङ भइरहेछ। यहाँनिर हाम्रो दाइले पनि किन्नुभयो आज चाहिँ, यहाँ मेरो भइहाल्यो। अब यहाँ घुम्दैछु। र यो मलमा चाहिँ स्पेसली यहाँनिर यो मसिनो बच्चाहरू खेल्नको लागि चाहिँ एकदम राम्रो छ। अनि यहाँभन्दा यो माथिल्लो तलामा यो बच्चा खेल्नको लागि स्पेसल बच्चाहरू खेल्नको लागि त्यहाँनिर छ, यो आइस यो खेल्नेहरू छ होइन। त्यही भएर यहाँनिर यो मलमा चाहिँ अलिकति बढी मात्रामा बच्चाहरूको होइन होहल्ला र होइन बच्चाहरू देखिन्छ र धेरै र थोरै मान्छेहरू पनि देखिन्छ। यहाँ चाहिँ यो मल चाहिँ त्यस्तो एक्सपेन्सिभ छैन, नर्मलै छ, साधारण नै, र त्यस्तो महँगो होइन। जो कसैले यहाँनिर चाहिँ मजाले छानी छानी यहाँ सामानहरू किन्न सक्छ। अब पर्फ्युम त हुने भइहाल्यो। आज हाम्रो हेम सरले चाहिँ किन्नु भएको छैन के पनि, होइन? जो चोइस पनि परेको छैन होइन, चोइसमा पनि आएको छैन नि त केही। त्यो म्याक्सिमम् अहिले त्यहाँदेखि निस्केको है। ल अब होइन, अहिले निस्केको होइन त्यहाँबाट त, अब उतातिर जाउँ न अरूतिर। एकदम ठुलो महल छ, घुमिसकेको छैन होइन। अब ब्लग, ओहो, यहाँनिर म यहाँ भ्लगिङ गरेर आएपछि यहाँनिर छ यो ब्लक काफे हो, खतरा। ओहो, यो चाहिँ ब्लक काफे यस्तो रहेछ। अँ यस्तो रहेछ। अब के दाइ यो ब्लक क्याफेमा गएर कफी पिउने हो कि ब्लक गर्दै?
सेन्टर पोइन्ट भनेको के हो? त्यही खान्छ खाँदैन होइन, जाने एकछिन।
ए सेन्टर पोइन्टमा रहेछ है।
जाउँ न त एकछिन।
ल सेन्टर पोइन्टमा जाउँ न त। अब रिट्याक पनि धेरै वर्षपछि रिट्याक गरेर म्याक्समा छिरेको, अब सेन्टर पोइन्टमा जाने हो। अब के छ हेरौँ। यहाँ चाहिँ अब जताततै कफी कफी नै कफी होइन। यहाँ चाहिँ फेरि यो चाहिँ यो सेकेन्ड तला हो होइन। यो फर्स्ट फ्लोरमा यस्तो राम्रो छ हेर्नु त, सबै यो बच्चा खेल्ने ठाउँहरू चाहिँ सबै है मजाको छ, यस्तो मजाको छ है। त्यो भएर यहाँ बच्चाहरू छ। यो चाहिँ यो सेकेन्ड फ्लोर हो, तर ग्राउन्ड फ्लोरमा चाहिँ एकदमै फेरि पर्फ्युमै पर्फ्युम छ जहीँ पनि, यस्तो मजाको छ ब्युटिफुल। र अब यहाँ के भन्नु, अब सेन्टर पोइन्ट मान्छे नै त। ल अब हामी सेन्टर पोइन्टमा छिर्ने है त है। ल सेन्टर पोइन्टमा हाम्रो केही पनि मिलेन होइन, पाइएन, त्यतिकै खाली हात निस्क्यौँ। यस्तो खालको सपिङलाई के भन्छ? यस्तो खालको सपिङलाई के सपिङ भन्छ अरे थाहा छ?
सस्तो मस्तो सपिङ।
सस्तो मस्त होइन, यो विन्डोज सपिङ भन्छ अरे क्या, यसो विन्डोज सपिङ भन्छ अरे क्या यसोलाई।
कस्तो के हो त्यो?
कुनै आउने यसो होइन, डुल्न घुम्न आउने होइन, अब जस मन पऱ्यो भने लिने, तर स्पेसली त्यो
जे भेट्यो लिने हो बिना प्लान।
बिना प्लानको यसो आयो, मन पऱ्यो भने लिइहाल्ने, मन पऱ्यो भने नलिने भन्ने खालको तरिका आउनेलाई चाहिँ विन्डोज सपिङ भन्दो रहेछ भन्छ अरे क्या। त्यस्तै खालको सपिङ भइरहेछ। 2 हप्ता भयो ए होइन। अब अरूतिर पनि हेर्ने हो अब होइन। म यो फर्स्ट फ्लोर
त्यसले त्यहाँ अघि काउन्टरमा 4 डिजिटको नम्बर भन्थ्यो कि डिस्काउन्टको लागि भनेको।
ए हो, अँ मागेको थिइनँ हो।
तिमीलेसँग मागेको थियो, मसित माग्दै थियो, म्यासेजै ढिलो आयो, आउँदै आयो।
ए अँ त्यो भएर होला, मेरो चाहिँ मागेन। यस्तो भएछ। ल अझै घुम्दैछौँ हामी, पर्फ्युम।
त्यो अघि म्याक्समा क्या सामान किन्दा काउन्टरमा त्यसले त्यो म्यासेज आउँछ चारवटा डिजिटको।
ल ल अब यो सपिङ मलबाट चाहिँ हामी निस्किँदैछौँ है। यहाँ चाहिँ अब यो एकदम छोरी मान्छेहरू एकदम धेरै थिए। हुन त अब यहाँनिर अलिकति फ्यामिलीहरू होला होइन, एउटा रिटेल प्राइसमा सामान पाइने भएको लागि पनि गर्दा होला होइन। त्यस्तै भयो। अस्ति ग्रान्डामा चाहिँ एकदम महँगो, तर कसर मलमा चाहिँ अलिक ठिक ठिकै। यो चाहिँ अलिकति अब यो चाहिँ अब साधारण सामानहरू रिटेल प्राइसमा पाउने भएकोले गर्दा पनि होला अलिकति मान्छे धेरै छ, केटाकेटीहरू बवाल छ।
एक पिस कतातिर जस्तो लाग्यो।
यो सबै फेरि पार्किङ है, पार्किङमा अब हाम्रो गाडी कहाँ छ अब थाहा छैन। खै कता हो हाम्रो गाडी?
त्यहाँ यता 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 खोइ खाँदैन।
ए ऊ यहाँ रहेछ। ल ठ्याक्कै हाम्रो गाडीमा गाडी भएको पनि आइपुगेछ। यता आउनुहोस्, यता यता यहाँ रहेछ। यस्तो छ
ल हान्थ्यो क्या हो?
होइन, अगाडि नै हाल्दै थियो।
पहिले हानेको थियो, अहिले हानेको होइन नि यो।
ल होइन,
ए
ल जाउँ होइन। अब कहाँ जाने हो?
अब अर्को मल
अर्को महलमा, कसर महल के उता कोरेस रोडको त्यो महल जाने? ल पस्नु। ल ल अब बाटो लाग्यो हामी। ल हामी चाहिँ हाम्रो चारो बोकेर यता यहाँ पार्कमा भनेर बसेर खाना भनेर आएको। यी भान्से भनेपछि भान्से नै हो के, जहाँ गए पनि जे गरे पनि आफ्नो भूमिका चाहिँ अब आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नै पर्यो नि होइन। हेलो भान्से यता हो होइन, आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि भान्सेलाई। तर मैले पनि पानी बोक्नु चाहिँ सघाएको छु होइन, मैले पानी बोक्दैछु। अनि हाम्रो खगेन्द्र सरले चाहिँ चिसो अलिकति बोक्नु सक्नु भएको छ। सबभन्दा धेरै चाहिँ हाम्रो भान्सेले नै बोकिरहनु भएको छ है। खै अब यता कहाँ हो है जानुपर्ने, के छ। तर यो ठाउँतिर त म पहिला आएको हो है। ल अब यहाँ खै हाम्रो खगेन्द्र सरले कहीँ कहाँनिर यहाँ पार्क देख्नु भएको छ अरे होइन। त्यो पार्कमा बसेर खाने यसो अनि हावा खाने रमाइलो गरेर जाने हो यो।
पार्क ए
ल यहाँको सबै बन्द गरेर ब्लक गरेर यहाँ कन्स्ट्रक्सन बनाउनु थालेको रहेछ, त्यो भएर यहाँ बन्द गरेको रहेछ। अब हामी अर्कोतिर जाँदैछौँ होइन। अब यहाँनिर अर्को पार्क छ। पार्क त यहाँनिर फ्यामिली पार्क त अब जताततै बनाइराखेको हुन्छ होइन, बनाएकै हुन्छ, तर आफूलाई थाहा नहुन सक्छ कति। तर यहाँनिर ए पुरै बन्द रहेछ। तर हामी चाहिँ अब कहाँको पार्क जाने भन्ने कुरोमा चाहिँ अब हेर्दैछौँ। यहाँ के उता मुनिबाट छिर्ने ठाउँ छ हौ? खगेन्द्र सर,
पार्कै बन्द छ हौ, पार्कै बन्द।
पार्कै बन्द हो?
पार्कै बन्द रहेछ।
उहाँ तलतिर त पुरा बिजुलीहरू त बलिरहेको छ। हो, यहाँ परतिर अब बिजुलीहरू चाहिँ यहाँभित्र बलिरहेको छ होइन, खुला छ कि जस्तो लागेको छ। ल त ल, अब अर्कोतिर जाउँ। ल हामी त्यही पार्कको अर्को कुनामा आइपुगेको छौँ। अर्को कुनाबाट चाहिँ खुला रहेछ। यी मजाको छ, यस्तो छ होइन, एकदम रमाइलो छ। यो फ्यामिली पार्क हो यहाँ। कुनै कुनै पार्कमा चाहिँ अब हामी जस्तो बुङ्गाहरूलाई इन्ट्री हुँदैन, तर यहाँ चाहिँ अब त्यो सर्वसाधारण त्यो कसैलाई पनि यहाँ छिर्ने रहेछ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड भएकाहरू,
यहाँ चाहिँ खुल्ला पार्क रहेछ।
बुढाबुढी।
नभए कतिपय पार्कमा त फ्यामिली मात्रै हुन्छ नि होइन, फ्यामिली मात्रै कि त जोडी जोडी जानु पऱ्यो, आफ्नो गर्लफ्रेन्ड लिएर बोयफ्रेन्ड लिएर होइन। यहाँनिर अब फ्यामिलीहरू मजाले लिएर आएछ, केटाकेटीहरू मजाले लिएर आएछ होइन।
घाँसमा बस्ने कि हामी केमा बस्ने? कुर्सीमा बस्ने, घाँसमा बस्ने,
यस्तो हुन्छ। यो चाहिँ साउदीमा चाहिँ ठाउँ ठाउँमा यस्तो बनाइराखेको हुन्छ। अब हाम्रो नेपालमा चाहिँ अब यस्तो पार्क बनाऊ भनेर भन्दाखेरि विभिन्न अब होइन के के होइन हावातालको कुरा भनेर उडाउँछ, हावामा उडाइदिन्छ होइन।
घाँसमा बस्ने हो भने यतै बसौँ क्या हो?
तर यहाँ साउदीमा चाहिँ फ्यामिली एरियातिर त तिनी नजिक नजिकै यस्तो हुन्छ।
सबै लाइट बिछाएछ नि मुन्तिर मुन्तिर।
तर यो त फ्यामिली एरिया त खासै होइन होइन, अजनबी एरिया फ्यामिली एरिया यो चाहिँ अलिकति मिक्स छ र पनि मजाले यस्तो मजाले पार्क बनाइदिएको रहेछ नि। मजाको छ यी पार्कहरू। यता चाहिँ यो झार लागेको छैन रहेछ, यतापट्टि चाहिँ झार रहेछ, दुबोको छ, मजाले दुबो छ। यतातिर पनि दुबो। यतै छिरौँ, पसौँ पसौँ होइन अलिक।
हो जाने हुन्छ।
ल के यतैतिर बस्दा पनि भयो नि त होइन। ए ल ल भान्से, ए यो सुप्रा पो दिएन होला होइन फेरि,
सुक्रा होला नि,
के यो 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 दिएको छ होला होइन प्लास्टिक।
यही प्लास्टिकमा छ त।
ल ल सुरु गरौँ, सुरु गरौँ भान्से। ल लु त
ल त बस्नु न,
गरौँ, तिमीले नै
गर्नु न यार।
ल सुरु गरौँ। ल अब चाहिँ हाम्रो खाना सुरु है।
महानुभव बिरालो मजा दिन्छ मलाई।
ल
उसको के पानी मिसाइदिनु,
ल हाम्रो भान्सेले
किन पानी मिसाउनु हौ सर?
आइस छैन, आइस दिन्थ्यो होला त्यसले है।
अब बोन बाँड्दै हाम्रो दाजु के के हाल्दै रहेछ हौ? चिकन लगाइदियो होइन, एउटा एउटा अब यो के भन बोके रोटी,
स्पाइसी र नन स्पाइसी कसरी थाहा भयो?
यो नन स्पाइसी, म त एउटा नन स्पाइसी खाएँ, तपाईँ कुन खानुहुन्छ?
ए ल अब त्यही
यो सलाद है, सलाद यहाँ ल यसमा चाहिँ यो के हो,
म पनि नन स्पाइसी खान्छु।
त्यो यो स्पाइसी के भन्छ, फ्रेन्च फ्राई, फ्रेन्च फ्राई
यो आलु, ए यो लतक्क भएछ नि त, ए आलु रहेछ नि, कसरी खोल्ने हो यो? ल अब चाहिँ खान्छौँ।
ओ आफ्नो घर छ त इन्डिया जस्तो क्या।
त्यो बेला नेपाली
नेपालमा अस्ति भरे एउटा भाइ त त्यो इन्डियन नेपालमा बोकेर आएर बोकेर आएर बोकेर
पाउन
त्यो एउटा त्यो सानो सानो
ल
साँच्चै नै भान्सै भयो हो।
भान्से काम राम्रो भएर
कस्टमर मै पो भयो त अनि सर्भिस गर्ने त सर्भिस एवार्ड मिल्नुपर्ने त अनि।
त्यही भएर त सुरुमै भान्सेको उपाधि दिएको त।
केचप खै सक्यो केचप? एउटा रहेछ हौ।
छ त नि।
हुन्छ एउटा हुन्छ नि तपाईँले नि लिनु भयो।
यहाँबाटै
ल take it, take it.
बिरालो हान्दिन्छ होला साइड साइडबाट स्वेट।
कहाँबाट आएको छ बिरालो है? त्यसो त कहाँ छ खोल्ने नै भेटिँदैन।
साइडमा हुन्छ।
साइडमा हुन्छ हौ। ल खाइदिउँ है। Good Friday.
After long time,
Happy Friday है।
धेरै वर्षपछि खाएको है मैले।
बिरालोलाई ट्यापै त्यो बेला लिएर हिँड्नु होला नि आइफोन।
बाँदरले
बाँदरले त
25 रियल हुँदाखेरि खाएको, त्यति खाना छोडेको, यत्रो महँगो भइसकेको छ।
केएफसी
अनि
कोरोनाको
अहिले त एउटा बकेटको 3 पिस कि 4 पिस भनेर कति भन्दै थियो सानो बेला? 23 रियल?
29 रुपियाँ। 29।
आम्मा 29 रुपियाँ।
यो खोलिएन।
त्यसो त्यो उयो गर्नु न।
सुरु गर्ने है।
ल Let's it.
गर्नु। Photographer त नि बिरालो भयो त नि। मार्नु न ऊ। सिधै एट्याक गर्ला रहेछ ठगेर सरलाई।
ए बानी हुन्छ।
हातले हातले खान्छ यार, हातले टिपेर खायो
कस्तो मजाले खोलेको हो।
अब
अर्को आयो।
जान्छ।
सबै लिएर आउँछ।
टिस्यु यहाँ
भ्याउँदैन हो।
ल मोबाइल त सेल हो।
चारवटा दिनु न अलि हड्डीहरू ल खाँदा हो, हड्डीहरू दिनु
ल धेरै वर्षपछि केएफसी खाइयो योपटक।
हजुर।
कोरोनाको बेला यो काठमाडौँ खायौँ होइन एकचोटि, अन्त है फर्केर आउँदाखेरि के खायौँ न हौ हो र
हो र खोइ एकचोटि कोरोनाको बेला त के अरे भिल्ला भिल्लामा ल्याएर दिएको त हौ केएफसी होइन?
यो भाटभटेनीमा
हो र।
नेपालमा थियौँ, अब अड्केर बस्यौँ।
त्यहाँ खायौँ जस्तो लाग्यो।
ए तपाईँहरू अड्किनैमा पर्नुभयो र।
हो र
त्यहाँ खायौँ कि जस्तो लाग्यो।
केही नगरेको
तर त्यति तर त्यहाँ खानु चाहिँ खायौँ, तर के खायौँ है, केएफसी खायौँ कि न के खायौँ है
बिर्सेर मैले
त्यसको
हेर्नु न, हड्डी दिएको।
धेरै पछि केएफसी पनि खाइसक्यो है। अब भान्सेले आफ्नो ड्युटी पुरा गरिसकेपछि अब मैले पनि मेरो आफ्नो ड्युटी पुरा गर्नु पऱ्यो। उहाँ भान्से बाँड्यो, खाइसकेको कुरो व्यवस्थापन गर्ने मेरो काम हो है।
ट्याप्पै राख्नु गरेर लड्यो भने टप्प।
ल यहाँनिर रहेछ डस्टबिन। ल यहाँनिर झ्याम्म ल यो ए हामी मात्रै होइन, यी मान्छेहरू सबै पुरा आफ्नो आफ्नो यो मजाले यो होइन चटाइहरू लिएर गुन्द्रीहरू लिएर मजाले बसेर खाना खाइरहेछौँ।
बिरालोले पनि डराउँदो रहेछ हौ।
जहाँको दुबो छ, एकदम असली दुबो, त्यो चाइनिज दुबो पनि होइन, यो एकदम असली दुबो, हाम्रो गाउँघरतिर पाइने खालको दुबो
बिरालोले बाघलाई झ्याप्प झ्याप्प रहेछ दुवैतिर। मामा भान्जा अरे नि त बिरालो र बाघ त।
यस्तो मजा। ल
हो होइन, बिरालोसँग उयो गर्दा रहेछ क्या, डराउँछ भन्दा पनि डराउनु त के डराउनु, त्यो उनीहरूको टेक्निक हुँदो रहेछ क्या। त्यो अब सर्प र बिरालो फाइट पर्दाखेरि सर्पले कहिले उयो गर्नु उयो सक्दैन अरे क्या बिरालोलाई।
बिरालोको कथा सुनाउने हुनुहुन्छ हाम्रो
उसको त्यो सर्पको भन्दा छिटो उयो रिएक्सन गर्ने छिटो उयो हुन्छ अरे क्या बिरालोको, भन्नाले पछाडि ब्याक हुने क्या।
भान्से।
सर्पको जति अब यस्तो हान्छ नि स्पिड, त्योभन्दा बढी चाहिँ बिरालोको हुन्छ अरे क्या। त्यति चाँडो उसले अब यस्तो यस्तो हान्नु आँटेको।
यस्तै छ। धेरै समयपछि डुबामा लडीबडी गर्नु पाएको है। अघि खाएको खानेकुरा पनि अब घटेर भोक लाग्न आँटिसक्यो। खै साथीहरू उठ्ने कुरो पनि छैन, नतमस्त हुनुहुन्छ सबैजना होइन। नजानु अब त जाने बेला भयो त हौ। नजानु, जाने बेला भयो त अब त होइन र?
जाने
9 बज्यो, कि नजाने कि आज यतै सुत्ने हो त?
घाँसमा
बिहान बिहानै, बिहान हामी 5-6 बजीतिर मात्रै जाँदा हुन्छ, हाम्रो त ड्युटी जानुपर्छ अब है। ल जाउँ त अब, जाउँ। के के छ दाजु?
यहाँ गएर हिँड्दै गरेको एउटा भिडियो बनाउनु मन लागिरहेको थियो क्या।
जाउँ ल, ल जाउँ न त। जस खगेन सर, जे होस् ख्याल खेलामा तपाईँले एकदम राम्रो ठाउँमा ल्याउनु भयो, मजाले रिल्याक्स गर्नु पाइयो।
यता होला कता उता आएको?
पुरा पुरा वर्ष दिनकै पुरा हाम्रो यो जुन थकानहरू मेटे जस्तो लाग्यो क्या।
ओ हेम्स यता।
हो साँच्चै हो एकदम
यता आउनु न, यहाँ यता
है।
परसम्म हिँड्दै जाउँ न।
मेट्रो छेउमै छ नि मान्छे
जे होस् अति रमाइलो भयो, वर्ष वर्ष दिनकै थकान मेटे जस्तो भयो नि है।
मौसम राम्रो।
ल धेरै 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 धन्यवाद खगेन सर।
हजुर।
अर्को हप्ता पनि यसरी नै ठाउँमा यसरी हेरिराख्नुहोस् होइन, यसरी नै जाउँला। जस्तो वर्ष दिनको थकान चाहिँ। Hello, you are so cute ल होइन। अब अर्को हप्ता चाहिँ कहाँ जाने?
हप्ता आउनु त धेरै भयो त सर।
पार्क गुगलमा खोजिराख्ने बेला त्यसो।
पार्क हेरिराख्नुहोस् है।
गुगलमा खोज्दा भइहाल्छ त पार्क यो हाम्रै एरियातिर मालसकै छेउछाउमा।
जस यसरी नै जस दुबा मजाले बसेर लडीबडी खेल्नु चाहिँ मजा आउँदो रहेछ क्या।
टाढा आउन जान पनि बोर हुन्छ नि फेरि, धेरै टाढा भयो।
धेरै टाढा भयो भने चाहिँ अलिक नजिक भयो भने, अलिक नजिकै भयो भने चाहिँ अलिक सजिलो पनि हुन्छ।
7 घन्टा आउन।
ल आजलाई यति नै। अब चाहिँ हाम्रो आफ्नो आफ्नो वासस्थानतिर जाने हो है। ए त्यो अघिको त्यो यो फुचीहरूले कुदाएको यहाँबाटै लादो रहेछ होइन, यहाँबाटै यस्तो यहाँबाट कुदाउने यो
त्यो कुदाउने
कसैको चाबी साबी पार्कको होटेल चस्मा ससमा
यस्तो रहेछ होइन, खतरा यहाँबाट लादो रहेछ नि त।
पहिला राख्नु टेन्डर पुगेर पनि अहिले
ल
मोबाइल
एउटा।
अब यो भ्लगलाई साँच्चै नै अब चाहिँ यतिमै टुङ्गाउन चाहन्छु।
मोबाइल झरेको सकियो, मोबाइल सकिएको जिन्दगीमा।
अर्को भ्लग बनाइन्जेलसम्म तपाईँहरू सधैँ व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला अनि मस्त पनि रहनुहोला। हस्त, बाई बाई।